आज हाम्रो साथमा हुनुहुन्छ धार्मिक अभियन्ता विश्व हिन्दू युवा सङ्घका अध्यक्ष सागर थापाज्यू। उहाँसँग अहिले हामी पशुपतिमा हुन गइरहेको महायज्ञको विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
ठिक छु।
हजुर, जुन यो अहिले महायज्ञ चलिरहेको छ होइन, अब स्थानीयहरूले त त्यो कैलाश डाँडामा खाल्डो खनियो, 5 फिट होम यज्ञ गर्न हुँदैन भनिरहेछन्। हजुर त अब यो अभियानमा पनि लागिरहनु भएको छ, एउटा धार्मिक क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले र हजुरको संस्थाले यसलाई कसरी हेर्नुभएको छ?
एकदमै महत्त्वपूर्ण विषय उठान गर्नुभयो। विशेष त कैलाशमा यतिखेर महायज्ञको भन्दा पनि कोटी होम को लागि जुन मण्डप बनाउने क्रममा, त्यहाँ मण्डल बनाउने क्रममा चाहिँ खाल्टो खनिएको भन्ने विषयमा विवाद आयो र केही खाल्टोहरू 7 फिटसम्म खनिएको भनेपछि पछि पुरिएर त्यसलाई 4 फिटमा ल्याइएको भन्ने कुरा चाहिँ पशुपति क्षेत्र विकास कोषले जनाएको छ। अब विरोधका लागि विरोध मात्रै गर्ने हो भने त यसले ठुलो कुरो राख्ला, तथापि के हो भने अब यो ऐतिहासिक रूपमा पशुपतिमा यस्तो किसिमको कोटी होम लाग्दैछ, यसलाई धार्मिक क्षेत्रले हामीले नजिकबाट निहाल्ने, गलत भएको छ भने खबरदारी गर्ने, तर त्यो किसिमले खबरदारी गरिरहँदा तर हरेक किसिमलाई धर्मलाई चाहिँ अब विवादै बनाउनुपर्छ भन्ने पक्षमा चाहिँ हामी छैनौँ।
हजुर, अब यो यस्तो धार्मिक जुन एउटा कार्यक्रमहरू भइरहेको छ महिनौ दिनदेखि होइन, अब कतिपय गुरुहरूले चाहिँ अब अहिले गर्न नमिल्ने साउन महिनामा भनिरहनु भएको छ होइन, अब उहाँहरू जस्तो वरिष्ठ गुरुहरूले त नहेराइकन त गर्नु भएन होला पक्कै पनि, यो विषयमा हजुरले के भन्नुहुन्छ?
एकदमै राम्रो प्रश्न उठाउनुभयो, महत्त्वपूर्ण प्रश्न पनि हो। यसमा के हो भने नेपालको आधिकारिक निकाय, नेपाल सरकारको आधिकारिक निकाय राष्ट्रिय पञ्चाङ्ग निर्णायक समिति, जो नेपाल सरकारको मातहत संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको एउटा सरकारी अङ्ग हो, जसमा अत्यन्त विद्वान त्यहाँ आचार्य गुरुवरहरू हुनुहुन्छ। उहाँहरूको समितिले चाहिँ यो कोटी होम गर्नको लागि तिथिमिति जुराइदिएर उहाँलाई पत्र दिएको भन्ने आधिकारिक पत्रको हामीसँग कपी छ। उहाँले हामीले पनि भनेका थियौँ कतै साउनमा जुर्दैन कि भन्दा उहाँले होइन, यो पूर्वाङ्ग चाहिँ 28 गते नै हुन्छ, यसको शुभारम्भ चाहिँ 1 गतेबाट चाहिँ हुने भन्ने जुन किसिमको छ पूर्वाङ्ग भएर जाँदै गर्छ, यसको समुद्घाटन चाहिँ 1 गते हुने भएपछि चाहिँ यसलाई गलत रूपमा अब आफ्नो मनखुसीले हुँदैन भन्ने होइन। यदि हुँदैन भन्ने साथी कसैलाई लाग्छ भने प्रमाणसहित आइदिनु भयो भने बेस हुन्छ जस्तो लाग्छ। र बिना आधार बिना उसमा राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले तिथिमिति जुराएपछि अनि हामीले यसका बारेमा खण्डन गर्न थाल्यौँ भने यो केलाई के हतार भएको जस्तो मात्र हुन्छ। त्यसैले यसको कुनै त्यस्तो आधिक छैन। यदि उहाँहरूसँग त्यस्तो छ भने म पनि साथ दिन तयार छु। यदि आधिकारिकता छ भने, होइन भने राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष चाहिँ यहाँनिर चाहिँ आचार्य जसो कृष्ण अधिकारीज्यू अध्यक्षज्यू हुनुहुन्छ, त्यसै गरी सचिव सूर्य ढुङ्गलज्यू, त्यसै गरी नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि क्याम्पसका संस्कृति महाशाखाका प्रमुख, संस्कृति विभागका चाहिँ प्रमुख हुनुहुन्छ जस्तो प्राध्यापक डाक्टर जो हाम्रो गुरु पनि हुन्छ भट्टराईज्यू, उहाँले पनि भनिसक्नु भएको छ सागर बाबु यो त तिथि मिलेरै गएको होला, चिठी दिइसकेपछि यस विषयमा अरू कुरा गर्नुपर्ने आवश्यक छैन भनेपछि अब हामीले कोटी होमलाई सकिन्छ सहयोग गरौँ, सकिन्न भने विरोध चाहिँ नगरौँ।
हजुर, अब यो जस्तै यहाँ पशुपतिमा विभिन्न कार्यक्रमहरू भइरहन्छ, होम महायज्ञहरू होइन, अब कतिपय होम महायज्ञमै आएर चाहिँ कतिपय व्यक्तिहरूले वितण्डा पनि गरिदिएका छन् नि त, त्यो कुरा पनि यहाँलाई विदितै छ नि त होइन, हामीले त्यस्ता कुरालाई पनि ध्यान मध्यनजर गरेर अगाडि बढ्नुपर्छ होला नि होइन?
निश्चय नै यहाँले भने जस्तो घटनाक्रमहरू यसरी अहिले जो आयोजक मानव सेवा फाउन्डेसन नेपाल भनेर आएको छ त्यसका प्रमुख हुनुहुन्छ बालयोगेश्वरजी महाराज। विगतमा उहाँको पृष्ठभूमि के थियो भनेर विगत कोट्याएर कोही हिँड्ने कुरो भएन। वर्तमानमा उहाँ के हुनुहुन्छ भन्दा वर्तमानमा उहाँले चाहिँ यो धार्मिक अनुष्ठान गर्दै हुनुहुन्छ। यो अनुष्ठान महत्त्वपूर्ण कुरा। अब विगतमा यो मान्छे के थियो, विगत कस्तो पृष्ठभूमि छ भनेर कोट्याउँदै हिँड्नुभयो भने आमाको गर्भभन्दा अगाडिका कुराहरू कोट्याउन थालिएला, त्यो गाह्रो होला। त्यसैले कुरा के हो भने वर्तमानमा उहाँले ठुला ठुला यज्ञहरू आयोजना गर्नुभएको छ। ललितपुरमा गोदावरीमा ठुलो आयोजना गर्नुभयो, भर्खरै मात्र अछामको एउटा ठुलो कोटिहोमको आयोजना भएको छ, त्यसमा उहाँ सम्मिलित हुनुहुन्छ। त्यहाँ जहाँ सामान्य राष्ट्रपतिको पनि सवारी भएको थियो। यसरी गर्दा भक्तपुरकै उहाँले सूर्यविनायक साइडमा पनि ठुलो यज्ञको आयोजना गर्नुभएको छ। त्यसैले यो चिजलाई के बुझौँ भने यज्ञ गर्नु सजिलो चिज होइन, धेरै कर्तालाई धेरै किसिमको गाह्रो हुन्छ, त्यो किसिमको माहौल बनेको छ। अब कतै वितण्डा मच्काउन आए भने निश्चय नै वितण्डाको मात्रा हेरिन्छ र यदि दोषी छैन भने पक्कै भाटे कारवाही हुन्छ त्यहाँ।
हजुर, अब यो यसै सन्दर्भमा यहाँलाई मैले जोड्न चाहेँ, जुन अहिले पशुपतिमा एउटा कुरा अहिले बढी नै आइरहेको छ, पुलिस प्रशासनले चाहिँ अलिकति भक्तहरूलाई घचेर्ने चपेट्ने होइन अब कुराहरू भयो। अब हामी चाहिँ धर्मगुरुहरूलाई भित्र जान दिएन भने बाजेहरू सबै बाहिरै बसिरहनु भएको छ होइन। अब तपाईँहरू धार्मिक सङ्गठनको व्यक्तित्व, अब यो विषयमा तपाईँले कसरी हेर्नुभएको छ?
विषय राम्रो उठाउनु भयो होइन।
यो विषय पशुपतिभित्र कामकाज गर्ने जुन निश्चित तोकिएका केही ब्राह्मणहरूले समस्या भयो भन्ने कुराहरू आएको छ। तथापि के छ भन्दा उहाँहरूका घटनाक्रमहरू उहाँहरूको उपस्थितिले कतिसम्म न्यायोचित थियो, कतिसम्मको उपस्थिति थियो, त्यो कुरा केलाउने पशुपति क्षेत्र विकास कोषले हो। तथापि अब उहाँहरूको प्रवेश पछाडि चाहिँ पशुपति विकास कोषले तथ्याङ्क ल्याइरहेको छ, भेटीघाटीमा आमूल रूपमा परिवर्तन देखिएको छ भन्ने कुरा आएको छ। अर्को कुरा यहाँले भने जस्तै यतिखेर जुन ब्राह्मणहरूको बाहेक चाहिँ जतिखेर गुरुहरूले प्रहरीको अभद्र व्यवहार भयो, प्रहरीबाट न्यायोचित व्यवहार भएन, भक्तहरूप्रति गरिनुपर्ने व्यवहार ठिक भएन भन्ने क्रम चाहिँ पछिल्लो घटनाको क्रममा चाहिँ हिजै मात्र एकजना उमेरको पाको र एउटा गुरुको श्रीमतीलाई उहाँ सशस्त्र प्रहरीले लाठीले हानेर उहाँको निलडाम भएको घटना मैले पनि देखेँ, सुने, रुँदै मसँग आइपुग्नु भएको थियो। मैले सशस्त्र प्रहरी बलको पशुपतिका इन्चार्जलाई भनेको छु, तपाईँहरूले कारवाही गर्ने अथवा तपाईँ लाठी भाँच्ने अधिकार तपाईँलाई छैन, यो गलत भयो भन्दा म कारवाही गर्छु भन्नुभएको छ। त्यसरी अभद्र व्यवहारको सङ्ख्या बढिरहेको छ। यो निश्चय नै चिन्ताको विषय हो। यस विषयमा पशुपति क्षेत्र विकास कोषले गम्भीर ध्यान दिनुपर्छ। यदि विकास कोषले यस किसिमको गम्भीर ध्यान दिएन भने पक्कै पनि सुनमा सुगन्ध थपिँदै गएको जुन संसद सचिव डाक्टर मिलन कुमार थापाले केही गरौँ, स्वच्छ पशुपति, सफा पशुपति, सुरक्षित पशुपति बनाउने अभियानका नाममा बाधकहरू हुन सक्छ। त्यसैले यसतर्फ ध्यान दिन म आग्रह गर्छु।
हजुर हस्। यसै अब हामी सेरोफेरोमा छौँ होइन, जुन अब हिजो अस्तिका दिन बाइक र्याली भयो, आज अब ट्याक्सी र्याली भयो, कति सङ्ख्यामा गए होइन, अब यो प्रचार प्रसार अब कहिले कहिले हुन्छ त्यो नि अलिकति हजुरलाई थाहा भएको कुरा विस्तृत बताइदिनु।
हो, एकदमै के हो भने निश्चय नै अस्ति एकदमै बर्सात थियो काठमाडौँमा, त्यो बिचमा मोटरसाइकल र्याली भयो, आज ट्याक्सीको र्याली, पर्सि रिक्साको र्याली हुँदैछ भन्ने जानकारी पाएको छु मैले पनि। र अनि अर्को कुरा चाहिँ 31 गते उहाँहरूले चाहिँ यो कलश यात्रा चाहिँ उहाँहरूको अन्तिम प्रचारको दिन कलश यात्रा हुँदैछ भन्ने जानकारी पाएको छु। र यो समष्टिगत रूपमा भन्दा 32 गतेबाटै भागवत मञ्जरी राधिका दासीबाट शिव महापुराणको आयोजना हुँदैछ भन्ने कुरा भएको छ। जुन शिव महापुराण चाहिँ 32 गते नै त्यसको शुभारम्भ हुँदैछ। 1 गते चाहिँ कोटिहोमको चाहिँ समुद्घाटन चाहिँ शङ्कराचार्य महाराजश्रीको आगमन हुने जानकारी हामीले पाएका छौँ। हुन त यसमा अरू पनि व्यक्तित्वहरूको आगमन हुने जानकारी आएको छ। काली बाबाको आगमन हुँदैछ, त्यसै गरी स्वामी रामदेव महाराजको पनि आगमन हुने भन्ने जानकारी हामीले पाएका छौँ। त्यसैले गर्दा नेपालका तर्फबाट सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू, राजा ज्ञानेन्द्र शाह लगायतका विशिष्ट विद्वानहरू अनि नेपालका धर्माचार्यहरूको पनि उपस्थित हुने भन्ने जानकारी आएको छ। र धेरैसँग मेरो नियमित रूपमा धर्मगुरुहरूसँग समन्वय भइरहेको छ, हामी आउँछौँ भन्नुभएको छ। त्यसैले गर्दा यो यज्ञलाई अब यो त्यो अथवा फलानो ढिस्कानो भन्दा पनि अब यो यज्ञ सफल बनाउन लाग्नुपर्छ। यो कोटी होम भनेको आफैमा एउटा अभूतपूर्व हो र यो कलीमा लाउने मनुष्य जीवनले सबभन्दा ठुलो यज्ञ हो।
इतिहासमै पहिलोपटक यसरी पशुपतिमा ठुलो महायज्ञ हुँदैछ भनेर भनिरहनु भएको छ होइन सबैजनाले।
होइन, यज्ञ त योगी नरहरिनाथज्यूले पनि बेला बखत कोटी होम लाउनु भएको थियो होइन। अब यो कुरा चाहिँ के हो भने यतिखेर यो अनुष्ठान, यो कलीमा हामीले गर्ने अनुष्ठान यति ठुलो छ नि, यसमा साँच्चै भन्नुपर्छ करोडौँ करोडौँको खर्च भएको होला। अनि अर्को कुरा चाहिँ यहाँनिर चाहिँ शिव महापुराण, देवी भागवत, श्रीमद् भागवत महापुराण, रामचरित्र कथा होइन, तुलादान, ओहो कार्यक्रम मैले सुनेको थिएँ, मैले आज पनि सुने। जसरी साना साना नानीहरूलाई कन्या पूजन होइन, यो साँच्चै एउटा अनुष्ठान छ। पाको उमेरका मान्छेहरूलाई ज्येष्ठ नागरिक सम्मान, अब यो अर्का धर्ममा लाग्नुभएका जस्तो गुरुवरहरूप्रतिको सम्मान, यो सबै चिज एकै ठाउँमा आएर गरिने कार्य भएको हुनाले यो ऐतिहासिक छ जस्तो लाग्छ। अब हामी नजिकबाट निहालिरहेका छौँ, तपाईँ हामीले साथ दिनुभयो भने पक्कै हामी नजिकबाट निहाल्छौँ, यदि गलत भयो भने खबरदारी पनि हुन्छ।
समय दिनुभयो हजुरलाई धन्यवाद।
एकदमै पशुपति कोटिहोमको बारेमा के चर्चा गर्ने अवसर दिनुभयो, यहाँलाई पनि विशेष धन्यवाद।